को पुस्तक 41:15 पदले भन्छ, तँलाई म अन्न कुट्ने मिसिन झैँ म तँलाई, तिमीहरूलाई म तँलाई तिखार्ने छु ताकि डाँडाहरू भुस बना। दुष्टको डाँडाहरू, पर्खालहरू, विभिन्न ल्याएको बाधाहरू, अडचनहरू, तीहरूलाई भुस बनाउनको लागिलाई परमेश्वरले मानिसलाई तिखार्नुहुन्छ। तिखार्नु, तिख्रिँदै गर्दा कति कुट्दाखेरि कामीले त्यो फलाम कुट्दा कति त्यो फलामलाई दुख्यो होला, आगोमा पुइरो लिएर रातो न रातो बनाएर होइन, ट्याम्की ट्याम चुटेर खुकुरी बनाउनु छ कि कोदालो बनाउनु छ कि त्यसलाई चाहिँ के बनाउनु छ, बन्चरो बनाउनु छ। त्यसलाई त कुटेको कुटेको ट्याम्की ट्याम। अब मान्छे भए त आइयो आइयो आत्था आत्था भनेर त लु प्रार्थना गरिदेऊ नै, टाउको पनि दुख्यो, यता पनि दुख्यो, उता पनि दुख्यो भन्थ्यौँ होला। फलामले के भन्नु बिचरा होइन, फलामलाई अब बनाउनु परेको छ, त्यो फलाम कमाउनेले भरे धारिलो न धारिलो अनि हतियार बनाउँछ है त्यो कामीले। मान्छे पनि त्यस्तै हो, मान्छेलाई परमेश्वरले बनाउनु खोज्नुहुन्छ, बनाएर चाहिँ साँच्चै धारिलो न धारिलो बनाएर अनि उसको कामको लागि चलाउनुहुन्छ। उहाँको लागि, परमेश्वरको कामको लागि लाई चाहिँ परमेश्वरले के चलाउनुहुन्छ भन्दाखेरि हृदय चलाउनुहुन्छ। हाम्रो हृदयलाई अर्जाप्नुहुन्छ, यो हृदयलाई, दिमागलाई, सोच र विचारलाई परमेश्वरले चाहिँ अर्जाप्नुहुन्छ। अनि यो डाँडाहरू छ नि, आउँछ नि जीवनमा डाँडाहरू, गैरीहरू, बेसीहरूमा हिँड्दै गर्दा, हामीले काम गर्दै गर्दा, सेवाकाई गर्दै गर्दा, घरमा व्यवहार गर्दै गर्दा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।